मृत्यु अथवा मरण। यहाँ म श्रोतावर्गहरूलाई यो सुझाव दिन चाहन्छु कि हामी किराँतीहरूका मृत्युपछि मृतकहरूका आत्मा शान्तिको निम्ति दाह संस्कार अन्तकर्म गर्ने नियम नीतिहरू लेखी स्पष्ट गरिदिएको छु। पढी अध्ययन गरी वा सुनी अध्ययन गरी जानकारी लिनुहोला। हामी किराती जातिहरूको घरमा कुनै पनि सदस्यहरूका मृत्यु भएपछि उसका पार्थिव शरीरलाई दाह संस्कार गर्ने नियमहरू यस प्रकार छ। जब कुनै पनि घरका सदस्य आमा होस्, बाबु होस्, छोरा बुहारी अथवा छोरीहरूका मृत्यु भयो भने सर्वप्रथम घरमा दाजुभाइ, छरछिमेकी, नरनाता, कुटुम्ब आदि सबै भेला हुन्छन् र मृतकलाई दाह संस्कारको लागि चाहिने सामानहरू जम्मा गरिन्छन्। मृतकको पार्थिव शरीरलाई ढाकेर लानुको लागि सेतो कपडा 7 थान चाहिन्छ। धान, खुजुरा पैसा, घिउ, काँचो धागो, माटोको मटिया, दाउ, खुकुरी, कोदालो, धुना, अगरबत्ती, मोमबत्ती, गैँती, झ्याम्पाल बाँध्नको लागि नरिवलको डोरी, हरियो बाँस आदि सामानहरू भेला गरेर वनमा लानुभन्दा अगाडि मृतकको पार्थिव शरीरलाई नुहाई धुवाई गरी नयाँ साफ सुथर कपडा लगाइदिएर केही क्षण यहाँ आँगनमा नै सुताइराखेका हुन्छन्। यता मलामीहरूले चाहिँ बाँस काटी ठाउँ ठाउँमा डोरीले बाँध्दै चिता बनाएर मृतकलाई चितामा उठाएर डोरीले 3 ठाउँमा बाँध्छन्। छेउछेउमा अगरबत्ती जलाइदिन्छन्। चारैतर्फ फुलै फुलले मालाले सजाएका हुन्छन्। मृतकलाई दाह संस्कार गर्नको निम्ति मलामीहरू थुप्रै आएका हुन्छन्। यतिका समयमा नै वनमा जाने आफ्नो विधि विधान गरिसकेपछि पार्थिव शरीरलाई सबैभन्दा अगाडि कसले काँध लगाउने भन्दा आमा बाबुको मृत्यु भएको भए छोराले पहिला आमा बाबुको पार्थिव शरीरलाई काँध लगाउनु पर्दछ। यसै गरी मृतकलाई काँध अदल बदल गर्दै श्मशान घाटमा लगिन्छ। बाटोमा धान र खुद्रा पैसा ठाउँ ठाउँमा छर्दै गएको हुनुपर्छ। यस्तै गरी सबै मलामीहरूको साथमा मृतकको पार्थिव शरीरलाई श्मशान घाटमा पुर्याइन्छ र एउटा शुद्ध स्थान खोजेर चितालाई राखिन्छ। त्यहीँ चिताको वरिपरि धुपकाँटी जलाएर सुगन्धित गरेको हुनुपर्छ। मोमबत्ती जलाइन्छ। पार्थिव शरीरको वरिपरि छोरा भयो, छोरा नाति भयो, मृतकको आफन्तहरू जो छन् उनीहरू बसेर मृतकलाई उसको आत्माको सद्गतको कामना गर्दै आफ्नो आफ्नो भुल त्रुटिको क्षमा माग्दै बस्दछन्। केही क्षणपछि मृतकलाई दाह गर्ने खाडल खनिएर पुर्याउँछ। खाडलको ढाँचा यस्तो हुन्छ, लम्बाइ धेरै चौडाइ कम्ती भएको हुन्छ। भनौँ पार्थिव शरीरको साइज अनुसारको खाडल खनेर तयार गरिन्छ। खाडलको तल्लो हिस्सा दाहिने, देब्रे हिस्सा टाउकोपट्टि र खुट्टापट्टिको हिस्सामा चारैपट्टिबाट चेप्टो ढुङ्गालाई काटी ठिक साइजको ढुङ्गालाई कुँदेर खनेको खाडलमा राम्रोसित बक्सको आकार बनाइदिएर पार्थिव शरीरलाई त्यो खान्डलमा चितालाई खोलेर खुब जतनको साथ राखिदिन्छन्। जब मृतकको शरीर खान्डलमा राखिन्छ, राखेपछि मृतकको आफ्ना आफन्त छोरा या नाति अथवा भाइले मृतकको मुखमा दागबत्ती दिन्छ। दागबत्ती भन्नाले कपुरबत्ती र घिउमा डुबाएको सलेतो मृतकको मुखमा जलाइदिन्छन्। सबै मृतकको आफन्तहरूले मृतकलाई सद्गतको कामना गर्दै आफूले गरेका भुल त्रुटिहरूलाई क्षमा दिनु भनी मृतकको आत्मालाई भन्दै नमस्कार गर्दछन्। यता गर्ने कार्यहरू जारी राखिएका हुन्छ। खाँडलमा पार्थिव शरीरलाई राखेपछि माथिबाट चेप्टो कुँदेको ढुङ्गाले नै राम्रोसित ढाकी छोपिदिएर त्यसको माथिबाट सबै मलामीले माटोले पुरिदिन्छ, जसमा सबै मलामीहरूले मृतकको आत्मालाई देब्रे हातले 3 बार माटी दिँदै मृतकको आत्मालाई सद्गत होस् भन्दै मङ्गल कामना गर्दछन्। यता मृतकको छोरा नातिहरूले केश खौरने, जुगादारी, आँखी भुइँ खौरने काम गर्दछन्। त्यसपछि एकसरे सेतो कपडाको धोती, टोपी, गाम्छा वा बर्को बनाएर ओढाइदिन्छन्। यता मृतकको चितामाथि मृतकले लगाएका जुत्ता, ओढेका छाता, भनौँ मृतकले प्रयोग गर्ने खाने पिने सादा बिँडी, सिगरेट, रक्सी, ऐना, काङ्गी, टोपी आदि पनि त्यहीँ चिताको माथि राखिदिन्छन्। यदि महिला छोरी मान्छे अथवा केटा केटी या जवान भए पनि त्यसै गरी लगाएका सामान र खानेपिने जसले जे खान्थ्यो, जे लाउँथ्यो, त्यही त्यही जिनिसहरू चिताको माथि राखिदिन्छ। खुकुरी र खुर्पा चाहिँ राख्नु अनिवार्य हो। र यो श्मशान घाटको कार्य सकिएपछि घरमा फर्किने कार्य आउँछ। फर्किनुभन्दा अगाडि मलामीहरूको गिन्ती गरिन्छ, नामहरू लेखेर राख्नुपर्छ। त्यसै बेला चाय पानीको व्यवस्था पनि हुन्छ। यति गरिसकेपछि श्मशान जमिदारको साथमा चित्रगुप्तको खाता हुन्छ। त्यहाँ गएर दाह संस्कारको डेट, मृतकको नाम, उमेर लेखेर कसले दाह संस्कार गरेको उसको सही गरेर अथवा सही मारेर केही रुपियाँ पैसा दिएर गेटबाट निस्केर आउँछन्। बाटोमा आउँदा जसले मृतकको क्रियाकर्म गर्छ त्यस व्यक्तिलाई मलामीहरूको माझमा राखेर खुबै सुरक्षाको साथमा घरमा ल्याउने, कुनै प्रकारको जन्तु जनावर अशुद्ध वस्तुले स्पर्श नहोस्, नछोहोस्। जब यी व्यक्तिहरूलाई घरमा ल्याइ पुर्याएपछि यिनीहरूको क्रियाकर्म गर्ने कोठा अलग्गै बनाएर त्यहाँ चोखो नितो गरेर पराल ओछ्याएर राडी कम्बलको ओढ्ने बनाएर मृतकको आत्मा शान्तिको लागि एकसरे कपडा धोती ओढेर मृतक यदि वृद्धा अवस्थामा मरेको छ भने 5 दिन, मृतक यदि वृद्ध अवस्थामा मरेको छ भने 5 दिनसम्म एक छाक अलिनो खाने, बेलुकी फलमूल खाने र 5 दिनसम्म नित्य सके आफै बनाएर खाने, नसके घरको छोरी चेलीले बनाएको खाने। यस्तै कार्य गरिसकेपछि दिन पुरा भइसकेपछि सबै मलामीहरूलाई निमन्त्रणा गरी दाल भात तरकारी आदि निरामिषको खाना खुवाएर सत्कारपूर्वक बिदा दिई पठाउँछन्। तर चामलिङ किराती सम्प्रदाय माछा मासु चलाइँदैन। तर चामलिङ किराती सम्प्रदायमा माछा मासु चलाइँदैन। कुनै कुनै खोलामा अथवा किराती सम्प्रदायमा माछा मासु पनि चलाउने नियम छ। एउटा कुरा श्रोतावर्गहरूलाई मेरो सुझाव अधुरो राखेकोमा फेरि स्पष्ट गर्न चाहन्छु। जब घरको कुनै पनि सदस्य बिमारले पीडित हुँदै अन्तिम अवस्था अन्तिम चरणमा पुगेपछि बिमारीलाई देहान्त भएको पछि अगाडिको बाटो खुला राख्नुको निम्ति एउटा सानो बासीको पुछार पक्राएर बिमारीको हातदेखि ब्राह्मणद्वारा वैतरणी अवश्य गरी ब्राह्मणलाई नै बासी दान गरिदिनु अति उत्तम मानिएको छ। अरू उपरान्त हामी किराती सम्प्रदायको व्यक्तिहरूले मृतकहरूलाई ढिकुरा फुटाउने, पिण्ड पानी दिने निषेध मानिएको छ केवल किराती राई सम्प्रदायमा। ढिकुरा फुटाउने, पिण्ड पानी दिने केवल ब्राह्मण क्षेत्रीहरूको सम्प्रदायमा हुन्छ। जनै, व्रतबन्ध आदि पनि ब्राह्मण क्षेत्रीको सम्प्रदायमा नै हुन्छ। तर हामी किराती सम्प्रदायमा यो नियम छैन। तसर्थ हामी किराती सम्प्रदायले जति पनि शुभ काम अशुभ काम किराती बिजुवाको मुद्दुमबाटै गरिन्छ। अब मृतकको क्रियाकर्म गरिसकेपछि जुठो अशुद्धबाट शुद्ध भएर निस्कनुको लागि सबै मलामीहरूलाई निम्तो दिएर दाजुभाइ भेला भएर 5 दिन पुगेको दिन नुन तेल र बाँसको सिन्का टुक्रा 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 गरिराखेका हुन्छ। सबैले देब्रे हातले नुन तेल छुँदै एउटा एउटा बाँसको सिन्कालाई देब्रे हातले निकालेर फ्याँकिदिँदै तितेपाती गाईको गौतमा भिजाएको हुन्छ। त्यो गौत खाँदै शरीरमा छिटेर शुद्ध हुने नियम छ। यति काम गरिसकेपछि अगाडिको काम अब मृतकको आत्मालाई उचित ठाउँ उचित बाटो दिनको निम्ति हाम्रो किराँती बिजुवालाई बोलाएर घरमा राई बिजुवा आफ्नो चाहिने सामान ढोल ढेङ्ग्रो, रुद्राको माला, फेटा, लुचेको पुच्छर, मयुरको पोख, कटेरी, छुरी, सर्पको हड्डीको माला, दुम्सीको काँडा, शिवलिङ्गको ढुङ्गा, तामाको दिया, मरेका मान्छेका नलीखुट्टाको हड्डी इत्यादि सामानहरू लिएर चारजना केन्सेरी ढोल र थाले बजाउने, ढोल र थाल बजाउने, एकजना धुप लगाउने धुपौरे, जम्मा 6 जना भएर आउँछन्। यो कार्य रातको समय हुन्छ। यता मृतकको घरवालाहरूले बिजुवालाई अरू चाहिने सामानहरू पनि जम्मा गरिराखेका हुन्छन्, जस्तो कि निगालो, वाहीको सेउली, काहुलोको पत्ता, अदुवा, अम्लिसोको पत्ता, सालदुब, घिउ, केराको पत्ता आदि राति खानेको लागि खानापिना सबै व्यवस्था गरिराखेका हुन्छन्। जब राति हुन्छ यी सबै जम्मा गरिराखेका सामानहरू कुन सामान कतिखेर बिजुवालाई चाहिन्छ ठिक ठिक गरी ढोल, ढेङ्ग्रो, थाल, बिजुवालाई बस्ने स्थान, दिया कलास राख्ने ठाउँ, बिजुवालाई नाच्ने घुम्ने ठाउँ इत्यादि स्थान र सबै सामान अगाडि नै केन्छेरुवाहरूबाट ठिकठाक गरिराखेका हुन्छ अथवा थान बनाइसकेका हुन्छन्। बिजुवा बस्ने थानमा दिया कलास राखिन्छ। कलास दिया केराको पत्तामा राखेको हुन्छ। कलश दिया केराको पत्तामा राखेको हुन्छ। त्यहाँ बिजुवाको थान बनाएको हुन्छ। उक्त थानमा बिजुवालाई चाहिने सामान सबै राखेका हुन्छन्। चामल, दक्षिणा र बिजुवालाई पिउनको लागि दुई बदल रक्सी पनि राखेका हुन्छन्। जब जब तुम खस्छ तब तब बिजुवाले थकाइ मेट्नको लागि राखेको रक्सी खान्छ। अब खाना पिना खाइसकेपछि अगाडिको कार्य चालु राख्छन्। जब बिजुवा केन्छेरीहरूलाई लिएर बनाएको थानमा गएर धुमधामले धुप लगाउँदै आफ्नो किराती मुदुमले मन्त्र पढ्दै सुम्निहाङमा पारुहाङ भनौँ शिव पार्वतीलाई बोलाउँछन्। त्यतिखेर नै बिजुवामाथि गुरुको एक्सन सुरु हुन्छ। बिजुवाको शरीरमा कम्पायमान हुँदै काम्दै शरीरमा प्रवेश गर्छन्। बिजुवाको शरीरको ढाँचा, मुखको कान्ति, बोली, स्वर बदलिसकेको हुन्छ। यता ढोल ढेङ्ग्रो थाल जोर जोरसे बजाएको हुन्छन्। धुपौरोले धुप लगाइराखेको हुन्छ। यता बिजुवाको शक्ति झन् झन् बढेर गएको हुन्छ। त्यतिखेर नै बिजुवाले मृतकको आत्मासँग कुरा गर्छन्, कुल पितृहरूसँग कुरा गरेको हुन्छ। मृतकको आत्मालाई पितृहरूले लिन्छन् कि लिँदैन भन्दै ढोल ढेङ्ग्रो थाल बजेको सिलीमा जोर तोरले नाच्दै किराँतीको मुदुममा गराउँदै गाउँदै किराँतीको मुदुम गाउँदै पितृहरूलाई सोध्दछन्। मृतक आफ्नो कालगतिले कुनै घाउ खटेरा चोटपटक नलागी मरेको छ भने पितृहरूले लिन्छन्। ठिक छ, मृतकको आत्मा हामी लिन्छौँ, हामीहरूसँग बस्न सक्छ भनेपछि बिजुवाले आफ्नो मुदुम गाउँदै मृतकको आत्मालाई पितृमा लगाइदिन्छन्। तर यहाँ एउटा अप्ठ्यारो कुरा छ। कुल पितृमा जानु र सेहे जागित्र प्रेतात्मा भएर बस्नुमा धेरै भिन्नता छ। कतिपय व्यक्तिहरूले यौवनकालमा भुल गल्ती गरेर आफ्नो धर्म, आफ्नो जातपात, आफ्नो संस्कृति, सभ्यता, आफ्नो सम्प्रदाय र वंश, गोत्र, भाषा आदिलाई बिर्सिएर बिहाबर गरी नाता जोडिएको हुन्छ। त्यताबाट जन्मेका शाखा सन्तान र बिहा गर्ने स्त्री पुरुषहरूको आत्मा मृत्यु भएपछि कुलपितृहरूले लिँदैन, चाहे तिनीहरू कालगतिले नै किन नमरोस्, किनकि यी व्यक्तिहरूले पहिले नै पितृहरूलाई त्यागिदिएका हुन्छन् र यस्ता व्यक्तिहरूको स्थान सेहे, जागित्र, भूत, पिशाच, प्रेत आत्मा नै भएर बाहिर बाहिर घुमी डुली हिँड्नुपर्छ। यिनीहरूलाई बोलाएर कसैले खाना दिँदैन, त्यस्तो प्रकारको कुनै सुविधा पनि हुँदैन। असलमा यी व्यक्तिहरूका आत्माको स्थायी स्थान हुँदैन, जहाँ तहाँ भट्की घुमी हिँडेका हुन्छन् भनेर लोकले भनेका छन् र कतिपय प्रमाण पनि पाइन्छ। र जो व्यक्ति पितृमा गएका छन्, जस व्यक्तिलाई पितृहरूले लिएका छन् भने त्यो व्यक्तिहरूले भूत, पिशाच, प्रेत आत्माहरूको जस्तो जहाँ तहाँ घुमी भट्टी हिँड्नु पर्दैन। समय समयमा छोरा नाति पनातिहरूले आफ्नो नियम नीति अनुसारको पिण्ड पानी दिन्छन्। किराँतीहरूको मुदुमले यसैमा भिन्नता पाइन्छ। र श्रोतावर्गहरूलाई मैले दिएका सुझावहरूमा मेरो पनि कतिपय भुल पाएमा सुधारेर लानु भनी अनुरोध गर्दछु। अब म यो अध्यायलाई अगाडि बढाउँदैछु। जब मृतकको क्रियाकर्म सबै भइसकेपछि एउटा 45 दिने काम हुन्छ। जब मृतकको मृत्यु भएको 45 दिनपछि मृतकका छोरा नातिले अथवा बाबु आमा भाइ दाजु पति पत्नी बुहारीले यो 45 दिने कार्य मृतकको नाममा गरिदिनु सक्छ र परम्पराबाट गर्ने नियम चलिआएको छ। नियम यस प्रकार छ। सर्वप्रथम एउटा नफुट्ने खालको चेप्टो ढुङ्गा साइज हेरेर ल्याइन्छ। त्यो ढुङ्गाको शिरपट्टि दाहिने भागमा घामको तस्बिर र देब्रेपट्टि जुनको तस्बिर आँखेर माझमा श्री लेखेर मृतकको मृत्यु भएको डेट, नाम, सम्बत, ठेगाना त्यसै ढुङ्गामा कुदी कुदी लेखेर दर्शाएका हुन्छन् कि कसको मृत्यु हुँदा यो कार्य कसले गरेको भनी सम्पूर्ण कुराहरू त्यहाँ कुदेर लेखेको लेख पढेर थाहा हुन्छ। त्यस्तै प्रकार लेखेर जनाएको हुन्छ र यो लेख लेखिसकेपछि यसलाई राख्नको निम्ति चौतारा चिर्नु बनाउनु पर्यो अथवा बनाउनु पर्दछ। चौताराको स्थान मूल बाटोमा नै उत्तम मानिएको छ र मूल बाटोमा नै बनाइन्छ। चारैतिरबाट चौतारा बनाई चिठिसकेपछि बिजुवालाई बोलाएर चौतारामा सबै छरछिमेकी र छोरी चेली सबै जम्मा भएर आफ्नो नियम नीति गर्छन्। बिजुवाले चिन्डोमा रक्सी जाँड हालेर किराती मुद्दुम गाउँदछ। शिलामा लेखेको लेखलाई चौताराको माझमा खुबै जतन गरी फिट गरिदिन्छन्। सकेमा सिमेन्ट बालुले सिमेन्टिङ गरिदिन्छ। बिजुवाले आफ्नो मुद्दुम गाउँदै मृतकलाई बुझाएको हुन्छ। यो कार्य गरिसकेपछि मृतकको निम्ति मृतकका छोरा नाति अथवा कुनै पनि संस्कारीन व्यक्ति, श्रद्धालु व्यक्तिले लगाएका एक सरो लुगा खोलाएर अर्को नयाँ लुगा लगाउने अनुमति बिजुवाले नै दिन्छ र 45 दिनसम्म माटीमा सुतेर एकसरे लुगा ओढेर एकसरे लुगा ओछ्याएर आमाको मृत्यु हुँदा दुध र बाबुको मृत्यु हुँदा दही, जसमा माछा मांस आदि सबै छोडेर आएका हुन्छन्। त्यसै दिनदेखि बिजुवाले अर्को नयाँ कपडा, माछा मासु, दुध दही खाने लगाउने अनुमति दिँदै सबै अगाडिको बाटो फुकाइदिन्छन्। र यस्तै प्रकारले जो हाम्रो किराँतीहरूको नियम रीतिरिवाज परम्परालाई मानिआएका छौँ, भविष्यमा पनि अगाडिका पिँढीका युवावर्ग युवती वर्गहरूलाई अनुरोध गर्दछु, यसरी नै पुस्ता पुस्ता चलिरहोस्। अरू एउटा हाम्रो नियम यो पनि छ, घरको कुनै पनि सदस्यको मृत्यु भएपछि उनका आत्मा दाह संस्कार क्रियाकर्म गरेपछि एक वर्षसम्म मृतकका घरका सदस्यहरूले आफ्नो घरमा शुभ काम अशुभ काम गर्नु निषेध मानिएका छ अथवा गरिँदैन। जो दान दक्षिणा गाई बाछी दान गर्ने कार्यहरू चाहिँ त्यसै दिन 45 दिन पुगेकै दिन छोरीचेली भान्जा भान्जीहरूलाई दान गरी टीका लगाइदिन्छन्। यस्तै गरी हामी किराँतीहरूका परम्परा चलिआएका छन्। र श्रोतावर्गहरूलाई म के भन्छु भने यो कपीको पन्नाहरूमा मैले जे जति कुराहरू लेखेँ दर्शाइदिएको छु। यो लेखलाई पढी सुनी, यो लेखलाई सुनी अथवा पढी जानकारी गरौँ भन्ने अनुरोध गर्दछु। सुरुवातमा मैले आफ्नो गर्दछु। सुरुवातमा मैले आफ्नो जीवनमा घटेको र अनुभव गरिआएका कुराहरूलाई आफ्नो जीवन कहानीमा परिवर्तन गर्दै लेखी जनाई राखेको खण्डमा अधुरो राखी बीचमा हामी किराँतीहरूको पुर्खौली रीतिथिति, नियम नीति, खानपान, रहनसहन, जन्म मृत्यु, कुल चार्य विवाह आदि सबै मैले अनुभव गरेको र जति जानेको कुराहरू लेखी दर्शाइदिएँ। यसमध्ये यदि मेरो कहीँ त्रुटि भुल लेखाइमा या भनाइमा पाएमा श्रोतावर्गहरूले मलाई क्षमा दिँदै सच्याएर सुधारेर लानुहोला भनी अनुरोध गर्दछु।